यस भिडियोमा फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको क्वेसन हामी गर्नेछौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 25 सल्भ गर्न गइरहेको छु है त। अब यो भिडियोमा र क्वेसन नम्बर 24 नम्बरको भिडियोमा चाहिँ एउटै कुरा छ, सेम है त। अब यहाँ क्वेसनले दिएको क्वेसनको ल्याङ्ग्वेजमा त अलिकति फरक हो, तर हामीले गर्नुपर्ने कुरा चाहिँ एउटै नै हो है त। अब हामीले अगाडि के गरेका थियौँ, एउटा सर्कलको चाहिँ हामीलाई यहाँ हेरौँ न एकचोटि है, त्यही पनि। ल, हामीले 24 नम्बरमा गरेको यही क्वेसन हो कि होइन। हामीलाई के भनेको थियो त? Find the center and radius है। यहाँ चाहिँ रेडियस पनि सोधेको छ, तर 25 नम्बरमा हामीलाई रेडियस सोधेको छैन, सेन्टर मात्रै सोधेको छ। Find the center and radius of the circle passing through the point. यहाँ चाहिँ हामीलाई सर्कलको पासिङ पोइन्ट यहाँ डाइरेक्ट दियो क्या। सर्कलको पासिङ पोइन्ट चाहिँ हामीलाई डाइरेक्ट दियो, तर क्वेसन नम्बर 25मा हामीले त्यसरी भनेको छैन। हामीलाई ट्रायङ्गलको भर्टेक्स चाहिँ यो सर्कलको यो सर्फेसमा चाहिँ, यो सर्कलको यो लाइनमा चाहिँ लाइज भएको छ भनेर हामीले त्यसरी दिएको छ है। एकचोटि क्वेसन पढेर बुझाउने एकचोटि है त। ल हेरौँ त एकचोटि यहाँ के भनेको छ। Find the position and the center, position of the center भनेको यो सेन्टरै भन्नु खोजेँ है त। Find the position of the center of the circle circumscribing the triangle whose vertices are the points 2, 3, 3, 4 and 6, 8 भनेको हामीलाई चाहिँ अगाडिको 24 नम्बरमा चाहिँ के दिएको थियो त? सर्कलको पासिङ पोइन्ट डाइरेक्ट दिएको थियो, तर यहाँ चाहिँ circle circumscribing the triangle भनेको ट्रायङ्गल एउटा जुन यो भर्टेक्स छ नि, यो भर्टेक्स चाहिँ ट्रायङ्गलको भर्टेक्स हो, तर यो भर्टेक्सहरू चाहिँ सर्कलको यो सर्क्युमफेरेन्समा चाहिँ लाइज हुन्छ भन्न खोजेको। हामीलाई इन्डाइरेक्टली अगाडिकै जस्तो क्वेसन दिएको है त यो। ल अब हामी गरौँ। अगाडि हामीले कसरी गराएको थियौँ? अगाडि हामीले यो दिएको पोइन्टहरूलाई यो भिडियोमा चाहिँ मैले यो सल्भ चाहिँ गरिसकेको छु, तपाईँहरूलाई बुझाइ मात्रै दिन्छु है त। अब सल्भ गर्दै लेख्दै गऱ्यो भने त धेरै लामो भिडियो बन्छ, तपाईँहरूलाई पनि हेर्न एकदम झ्याउ लाग्छ होला भनेर मैले सुरुमै सल्भ गरेर चाहिँ अब तपाईँहरूलाई म बुझाइदिन्छु है त। किनभने बुझाउनु पर्ने कुरा, बुझ्नुपर्ने कुरा मैले अगाडिको भिडियोमा नै राम्रोसँग बुझाइदिइसकेको छु। यसमा मैले सरस्वती एक्सप्लेन मात्रै गरिदिन्छु है त। ल अब हामीलाई यो कुरा चाहिँ गिभन छ, यही गिभन कुराबाट मैले यो लेखेँ है त। अब let the given points, हामीलाई दिएको पोइन्ट्सहरूलाई हामी लेट गरौँ। सुरुमा के छ? 2, 3, यसलाई मैले ए माने, अनि त्यसपछि 3, 4, यसलाई मैले बी माने, अनि 6, 8, यसलाई मैले सी माने, अनि एलाई x1 y1, बीलाई x2 y2, सीलाई x3 y3 र पोइन्ट पीलाई चाहिँ मैले एक्स कमा वाइ भनेर यो सेन्टर एक्स कमा वाइ भनेर मैले यसलाई माने है त। अब त्यसपछि मैले पिए हामीले अगाडि पनि गरिसकेका छौँ है, त्यही भएर मैले यो भनिदिएको एक्सप्लेन मात्रै गरिदिन्छु। पिए निकालौँ। पिए, पिबी, पिसी भनेको त के हो त? रेडियस अफ सर्कल हो कि होइन? भनेपछि हामीले रेडियस अफ सर्कल त हामीलाई इक्वल छ भन्ने कुरा हामीलाई थाहा नै छ, त्यही भएर मैले सुरुमा के निकाल्छु कि पी र बीमा डिस्टेन्स बिट्विनको फर्मुला युज गर्छु। अब सरी पी र ए, सुरुमा पी र ए गरेर रहेछ। पी र एमा डिस्टेन्स बिट्विनको फर्मुला युज गऱ्यो भने के भयो? अब फर्मुला कसरी फर्म हुन्छ? पीको एक्स कम्पोनेन्ट र ए को एक्स कम्पोनेन्ट घटाएर त्यसको स्क्वायर लेख्ने। ए पीको एक्स कम्पोनेन्ट भनेको एक्सै छ, अनि ए को एक्स कम्पोनेन्ट भनेको एक्स वान छ। मैले चाहिँ अहिले फर्मुला फर्म गरेँ है त, फर्मुला जेनेरेट गरेँ। अब यो फर्मुला चाहिँ म करस्पोन्डिङ भ्यालु राख्छु है। ल अनि त्यसपछि यो PA is equal root under x minus x वानको whole square plus y minus y वानको होल स्क्वायर बन्ने भयो। अनि त्यसपछि मैले एक्स वान why वानको भ्यालु यहाँबाट राखेँ 2 र 3, एक्स वानको भ्यालु 2, why वानको भ्यालु 3 भनेपछि अब यसलाई सल्भ गर्दै लाँदाखेरि पिए स्क्वायर भनेको के हुने भयो त? एक्स माइनस टूको स्क्वायर प्लस why minus थ्रीको स्क्वायर। यसलाई मैले इक्वेसन 1 भनेर माने। अनि त्यसै गरी अब पी र बीमा पनि म के गर्छु? डिस्टेन्स बिट्विनको फर्मुला युज गर्छु, पिबी। ल यसमा पनि सेम प्रोसेस मैले यहाँ जसरी गराएको थिएँ यहाँ पनि त्यसरी मैले यसरी सुरुमा फर्मुला जेनेरेट गरेँ। त्यसपछि दोस्रो स्टेपमा यहाँबाट मैले करस्पोन्डिङ भ्यालुलाई यहाँ रिप्लेस गरेँ, अनि यो रुटलाई यता हटाएर लेखेपछि के भयो त? P square is equal to x minus थ्रीको square plus y minus फोरको square भनेपछि यसलाई मैले इक्वेसन 2 भनेर माने। र त्यसै गरी मैले फेरि के गरेँ त? पी र सीमा पनि डिस्टेन्स बिट्विनको फर्मुला युज गरेँ। अब पी र सीमा डिस्टेन्स बिट्विनको फर्मुला युज गर्दाखेरि ठ्याक्कै यसरी नै जसरी यहाँ गरेको छ त्यसरी नै सुरुमा एक्स कम्पोनेन्टहरूलाई घटाएर त्यसको स्क्वायर लेख्ने प्लस अनि वाइ कम्पोनेन्टलाई घटाएर त्यसको स्क्वायर लेख्ने रुटभित्र त्यही कुरा गरेँ होइन र।
X minus PC is equal to root under x minus x थ्रीको square plus y minus y थ्रीको square. भनेपछि एक्स थ्री र why three भनेको त यहाँबाट आउँछ हो कि नै? सिक्स र एट, एक्स थ्रीको ठाउँमा सिक्स, why थ्रीको ठाउँमा एट भनेपछि अब लास्टमा यो रुटलाई मैले यतापट्टि ल्याउँदा के भयो? स्क्वायर भयो। त्यही भएर रिमेनिङ के रह्यो यहाँ? एक्स माइनस सिक्सको स्क्वायर प्लस why minus एटको स्क्वायर। यसलाई मैले इक्वेसन थ्री भनेर माने। अब पिए स्क्वायर पनि निकालेँ, पिबी स्क्वायर पनि निकालेँ, पिसी स्क्वायर पनि निकालेँ। हामीलाई थाहा छ, के थाहा छ त हामीलाई? We know PA is equal to PB is equal to PC is equal to के हो त? रेडियस अफ सर्कल यो हो क्या नै? PA is equal to PB is equal to PC भनेको के हो त? Radius of circle. Radius of circle तिनवटा मात्रै होइन, दुईवटा मात्रै होइन, चारवटा मात्रै होइन, पाँचवटा मात्रै होइन, जति तान्न सकिन्छ ती सबै रेडियसहरू के हुन्छन् त? एक आपसमा इक्वल हुन्छन् है। ल, तिनीहरूको यदि PA is equal to PB is equal to PC हुन्छ भने PA square is equal to PB square is equal to PC square पनि त हुनुपर्छ नि, हो कि होइन? ल, त्यही कुरा मैले यहाँ लेखेँ। यो कुरा मैले अगाडि पनि भनिदिइसकेको छु है। ल, अब मैले के गर्छु? टेकिङ फर्स्ट एन्ड सेकेन्ड, र फर्स्ट र सेकेन्डलाई मैले सुरुमा लिन्छु, पिए स्क्वायर र पिबी स्क्वायरलाई। अब त्यसपछि पिए स्क्वायर भनेको के? पिए स्क्वायर भनेको हामीले अगाडि निकालिसकेका छौँ, पिबी स्क्वायर भनेको पनि अगाडि निकालिसकेका छौँ है त। त्यही भएर मैले यहाँ लेखेको छु, पिबीको पनि यहाँ लेखेको छु, त्यही पनि एकचोटि हेरौँ है त। ल, पिए र पिबीको, पिए स्क्वायर भनेको यो, पिबी स्क्वायर भनेको यो, यही दुईवटा इक्वेसन वान र इक्वेसन टूलाई मैले यहाँनिर लेखेँ। अनि यो स्टेपमा मैले के गरेँ त? यी ए माइनस बीको होल स्क्वायर जस्तो छ, यहाँ पनि ए माइनस बीको होल स्क्वायर जस्तै छ, यहाँ पनि ए माइनस बीको होल स्क्वायर जस्तै छ, यो पनि त्यही छ। ए माइनस बी होल स्क्वायरको फर्मुला के हो त? A square minus 2ab plus b square हो। यही फर्मुला मैले यहाँ एप्लाई मात्रै गरेको। अब त्यसपछि यो स्टेपबाट म यो स्टेपमा आउँदाखेरि के गरेँ त? यहाँ पनि एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ, क्यान्सल भयो। यहाँ पनि why square छ, यहाँ पनि why square छ, क्यान्सल भयो। अनि मैले रिमेनिङ कुरालाई मल्टिप्लाई गरेर यहाँ लेखिदिएँ। Two into x two x, two x into two भनेको फोर एक्स हो क्या न? टूको स्क्वायर भनेको फोर, अनि माइनसको minus, two into y two y, two y into three भनेको सिक्स why, प्लसको प्लस, थ्री स्क्वायर भनेको नाइन। यसै गरी यो पछाडिको टर्मको पनि मैले यसरी मल्टिप्लाई गरेर लेखेको छु है त। ल, अब यो स्टेपबाट यो स्टेप आउँदाखेरि मैले के गरेको छु भने यो भेरिएबल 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 भएको टर्म्सहरूलाई एक ठाउँ राखेको छु, अनि यो कन्सट्यान्ट कन्सट्यान्ट कन्सट्यान्टलाई मैले एक ठाउँ राखेको छु है त। ल, अब त्यसपछि six x minus four x के हुन्छ? टू एक्स, अनि minus six y plus eight y भनेको plus two y is equal to, यतिलाई हामीले जोड घटाउ गर्ने भने के हुन्छ त? टुवेल्भ आउँछ है। अब यहाँबाट मैले टू कमन तान्छु, अनि के रहन्छ? Two into x plus y is equal to 12। अब यो टूलाई यतापट्टि लिएर डिभाइड गर्दा के हुन्छ? X plus y is equal to six। यसलाई मैले इक्वेसन फोर भनेर माने। अब मैले यसलाई के लिएर सल्भ गरेको थिएँ त? फर्स्ट र सेकेन्ड लिएर सल्भ गर्दाखेरि मेरो के आयो? X plus y is equal to six है त। यो एक्स हो है, यो x plus y is equal to six आयो। अब त्यसो हो भने मैले चाहिँ सल्भ गर्दा चाहिँ यहाँ सेकेन्ड र थर्ड लिएर गरेको छ। तपाईँहरूलाई यदि सेकेन्ड र फर्स्ट र थर्ड लिएर गर्न मन लाग्छ भने पनि, यो दुईवटा लिएर गर्न मन लाग्छ भने गरे हुन्छ, आउने एन्सर एउटै हो है त। ल, अब सेकेन्ड र थर्ड लिए, PB square is equal to PC square। ल, अब पिबी स्क्वायरको ठाउँमा पिबी स्क्वायरको भ्यालु राख्छु, अनि पिसी स्क्वायरको ठाउँमा पिसी स्क्वायरको भ्यालु राख्छु। ल, अब के के रहेछ त्यो हेरौँ त। पिबी स्क्वायर भनेको यो भ्यालु राख्छु मैले, पिसीको ठाउँमा यो भ्यालु राख्छु। ल, अब मैले त्यही गरेको छु यहाँ। ल, पिबी स्क्वायरको ठाउँमा त्यही कुरा लेखेँ, पिसी स्क्वायरको ठाउँमा मैले अगाडिको कुरा लेखेँ। अब यहाँनिर A minus B whole square, A minus B whole square, A minus B whole square, यो पनि ए माइनस बी होल स्क्वायर जस्तै छ, त्यही भएर मैले त्यही फर्मुला यी यहाँ पनि मैले लेखिदिइसकेको छु है त। यही फर्मुलालाई मैले के गरेँ त? यहाँ पनि एप्लाई गरेँ। यहाँ फर्मुला मात्रै, जस्ट फर्मुला मात्रै एप्लाई गरेको, अरू केही पनि गरेको छैन। अब मैले यो स्टेपबाट यो स्टेप आउँदाखेरि के गरेँ? अगाडिको माथिको जस्तै यहाँ एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ, यहाँ why square छ, यहाँ पनि why square छ। मैले x square, x square, y square, y स्क्वायरलाई cancel गरेर मात्रै रिमेनिङ कुरा यहाँ लेखेको छु, मल्टिप्लाई गरेर है त। माइनस टू एक्स भनेको minus two into x minus two x, minus two x into three भनेको माइनस सिक्स एक्स, अनि त्यसपछि यो थ्री स्क्वायर भनेको यहाँ नाइन, नाइन मैले यहाँ पछाडिबाट लेखेको छु, किनभने यो प्रब्लम सल्भ गर्दाखेरि मैले यसलाई चाहिँ अगाडि लेखिहालेको छु क्या, त्यही भएर मैले यहाँ लेखिदिएको छु है त। जहाँ लेखेँ केही फरक परेन। ल, थ्री स्क्वायर भनेको नाइन, अनि minus two into y into four भनेको माइनस एट why यहाँ लेखाएको छु, अनि फोर स्क्वायर भनेको 16 यहाँ छ है त। अनि त्यसपछि Minus 2x into x into 6 भनेको माइनस 12x, अनि 6 स्क्वायर भनेको 36, अनि माइनस 2 इन्टु why into 8 भनेको माइनस 16 why, अनि 8 स्क्वायर भनेको 64 है त। ल, अब त्यसपछि मैले फेरि यो स्टेपबाट यो स्टेप आउँदाखेरि भेरिएबल भेरिएबल भएको एक्स र वाइ भएको टर्म्सलाई एक ठाउँ राखेको छु, नम्बर नम्बर कन्सट्यान्ट टर्मलाई अर्को ठाउँ राखेको छु। भनेपछि अब 12x minus 6x भनेको 6x हुने भयो, अनि माइनस 8y plus 16y भनेको 8y हुने भयो। अनि यतिलाई हामीले जोड घटाउ गर्ने हो भने कति आउँछ? 75 आउँछ। एकचोटि क्यालकुलेटर हानेर पनि हेर्नु होला है त। अब हामीसँग दुईवटा भेरिएबल, दुईवटा इक्वेसन, दुईवटा भेरिएबल, दुईवटा इक्वेसन, दुईवटा भेरिएबल छ, दुईवटा इक्वेसन छ भने हामीले त्यो दुईवटा इक्वेसनलाई सल्भ गरेर के गर्न सक्छौँ? एक्स र वाइको दुईवटा भेरिएबलको भ्यालु निकाल्न सक्छौँ। त्यही भएर मैले के गर्छु? By solving equation 4 and 3। ल, अनि मैले इक्वेसन वानबाट के गरेँ? वाइको भ्यालु निकालेँ यहाँबाट, ए सरी, एक्सको भ्यालु निकालेँ, हो क्या? यो एक्स यो वाइलाई पछाडि पठाउँदा के हुन्छ? X is equal to minus 6y, x is equal to 6 minus y, sorry, x is equal to के भयो त? 6 माइनस why है। मैले इक्वेसन वानबाट यो भ्यालु निकालेँ। अब त्यसो भने putting the value of x in equation 5, अब मैले यो इक्वेसन वानबाट निकालेको जुन यो एक्सको भ्यालु यहाँ छ, अब यसलाई म के गर्छु? इक्वेसन फाइभमा पुट गर्ने भने के हुन्छ है? 6, अनि एक्सको ठाउँमा चाहिँ 6 माइनस why, यो कुरा मैले यहाँ लेखेँ, plus 8y is equal to 75। अब यसलाई मैले ब्राकेट ओपन गरेर यसको सिम्प्लिफाई गर्दाखेरि के हुन्छ त? 36 plus 2y is equal to 75 आयो, होइन? 36 plus 2y is equal to 75 आउँछ है। ल, अब त्यसपछि यो 36लाई म उता लान्छु, के हुने भयो? 75 minus 36, 2y is equal to 75 minus 36, अनि y is equal to 39 minus 2, sorry, 39 by 2 minus भनेको छु, 39 by 2। वाइको भ्यालु कति आयो त? 39 by 2। अब यही वाइको भ्यालु लगेर यो अगाडि हुन त जुन इक्वेसनमा हाले पनि हुन्छ, इक्वेसन वानमा हाले पनि हुन्छ, इक्वेसन टूमा हाले पनि हुन्छ। अब इक्वेसन टू हेर्दाखेरि कस्तो अलिक अप्ठ्यारो जस्तो छ नि त, त्यही भएर यसमा हाले पनि आउने त्यही नै हो, तर अलिकति सजिलो सजिलो के हुन्छ त्योमा गरौँ नि त। यो भन्नु र यो भन्नु एउटै कुरा हो। यी x plus y is equal to 6 भन्नु र x is equal to 6 minus y भन्नु एउटै कुरा हो नि त। यो पनि एक्स इक्वेसन वानबाट त निकालेको हो नि, ए सरी, इक्वेसन फोरबाट त निकालेको हो नि, यो पनि हो किन भनेपछि हामीले त्यो आएको जुन त्यो वाइको भ्यालु छ, त्यो वाइको भ्यालु हामीले यो इक्वेसनमा हाल्यो भने के हुन्छ? एक्सको भ्यालु इजिली आउँछ। ल हेरौँ, मैले त्यही गरेको छु। Then x is equal to 6 minus y थियो, वाइको ठाउँमा मैले 39 by 2 राखेँ। अब यसले मैले यसलाई यो टूले यता मल्टिप्लाई गर्दा के हुने भयो? 12 minus 36 divided by 2 भनेपछि x is equal to minus 27 divided by 2 भनेपछि वाइ एक्सको पनि भ्यालु आयो, वाइको पनि भ्यालु आयो। मैले क्वेसनलाई के भनेको थियो? Find the position of center भनेर त सेन्टर हामीले के मानेको थियौँ? पी एक्स why मानेको थियौँ। एक्सको पनि भ्यालु आयो, वाइको पनि भ्यालु आयो। भनेपछि अब हामीले के भन्नु मिल्छ? The position of the center of the circle भनेको के हुने भयो त है? Minus 27 by 2 comma 39 by 2 है त। ल, यो भिडियोमा हामीले यो क्वेसनलाई राम्रोसँग यसरी गरेका छौँ है त। ल, कुन इफेक्टिभ लाग्छ एकचोटि तपाईँहरूले कमेन्ट गरिदिनु होला है। ल, यसरी सल्भ गरेर एक्सप्लेन गरिदिँदा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ या भन्दै गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ, तपाईँहरूलाई कुन कसरी गर्दा तपाईँहरूलाई सजिलो हुन्छ, मलाई त्यसरी नै कमेन्ट गर्नु होला। म आगामी भिडियोहरू चाहिँ तपाईँहरूको कमेन्ट अनुसार बनाउने छु है त। ल, अब मैले तपाईँहरूलाई यो क्वेसन त गरिदिएँ। अब यो क्वेसन गरिदिएपछि अब तपाईँहरूले एउटा म एक दुईवटा दुईवटा जति होमवर्क पनि राखिदिएको छु है। मैले तपाईँहरूको लागि दुईवटा होमवर्क पनि राखिदिएको छु है त। ल, अब हामीले जुन अहिले भर्खरै हामीले जुन क्वेसन सल्भ गऱ्यौँ, ठ्याक्कै त्यसरी नै गर्ने हो। यो हामीलाई जस्ट ल्याङ्ग्वेज मात्रै फरक दिएको र अनि यो भर्टेक्सहरू, यो पोइन्टहरू मात्रै हामीलाई फरक दिएको, अरू हामीलाई केही पनि डिफ्रेन्ट दिएको छैन, केही पनि फरक दिएको यहाँ छैन है। जसरी हामीले भर्खर प्रब्लम सल्भ गऱ्यौँ, यो क्वेसनहरू पनि त्यसरी नै गर्ने है त। ल, यो दुईवटा क्वेसनको एन्सर कति आउँदो रहेछ, तपाईँहरूले कति निकाल्नुहुन्छ, कमेन्टमा कमेन्ट गरेर छोड्नु होला है त। ल, यो भिडियोमा यति नै। म अर्को पनि भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु र अर्को भिडियोमा हामी फेरि पनि एउटा सर्कलकै है, डिस्टेन्स बिट्विनको सर्कलकै क्वेसन एउटा लिएर आउँछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।